नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले सभामुखमा उम्मेदवारी दिएका छन्। नेता महराले शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा पुगेर सभामुखमा उम्मेदवारी दर्ता गराएका हुन्। वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका महरालाई माओवादी केन्द्रका नवनियुक्त प्रमुख सचेतक देवप्रसाद गुरुङ प्रस्तावक र एमाले नेता एवं पूर्व सभामुख सुभाष नेमाङले समर्थन गरेका छन्। त्यस क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहितका नेताहरू सहभागी थिए। भोलि शनिबार अपराह्न 1 बजे संघीय संसद भवनमा सभामुखको निर्वाचन हुँदैछ। उपप्रधानमन्त्री समेत भइसकेका महरालाई माओवादी केन्द्रले शुक्रबार बिहान सभामुखमा उम्मेद्वार बनाउने औपचारिक निर्णय गरेको थियो। एमाले राष्ट्रिय सभाको अध्यक्ष लिने सहमति भएपछि माओवादी केन्द्रको तर्फबाट महरालाई सभामुखको उम्मेद्वार बनाइएको हो। सभामुखमा उम्मेदवारी दिए लगत्तै महराले संविधानलाई कार्यान्वयन गराउन कानुन निर्माणको कामलाई उच्च प्राथमिकता दिने बताए। उनले सबै सांसदहरूको विचारलाई प्रतिनिधि सभामा उत्तिकै सम्मान गर्ने प्रतिबद्धता व्यक्त गरे। महराले काङ्ग्रेसले पनि आफूलाई सभामुख बनाउन सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्।
नेपाली काङ्ग्रेसले अब उठाउनु नउठाउने जुन भएको छ त्यसको लागि म आभार पनि प्रकट गर्न चाहन्छु। अब अझ 1 बजीसम्म टाइम छ, के गर्नुहुन्छ भन्न सकिन्न, तर उहाँले उम्मेदवारी नदिएर मेरो उम्मेदवारलाई सहयोग गर्नुभएको भने भारी खुसी लाग्छ।
माओवादी केन्द्रका नेता महरा दाङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा निर्वाचनमा विजयी भएका हुन्।